सबैजना पनि भ्युस हुनुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष जोडिनु भएको, बाहिरबाट पनि हेर्दै हुनुहुन्छ होला कतिजनाले। म चाहिँ के भन्छु भने तपाईँहरूलाई लागेको कुराले तपाईँहरूले एउटा केही कमेन्ट पास गर्दैमा, एउटा कुरा गर्दै गर्दा मैले यो गरेको कुरा भोलि मेरो व्यवहारमा पनि लागू हुन सक्छ त, मैले यो कसैलाई ज्ञान दिँदैछु या के गर्छु, मैले यो व्यवहारमा लागू गर्न सक्छु कि सक्दिनँ भनेर प्लिज त्यसरी चाहिँ कमेन्ट पास गर्नुहोला, कसैलाई हेर्ने नजरिया त्यो तरिकाले हेर्नुहोला भन्न चाहन्छु। मेरो कुरा यही हो नानी, thank you यति बेर सुनिदिनु भयो।
हजुर हजुर, thank you दिपाजी। होइन, मैले चाहिँ यस्तो भन्छु कि दिपाजी होइन, यो जति पनि मलाई मान्छेहरूले अहिले रेगुलर कन्टिन्यू गाली गरेको छ नि, त्यो चिजलाई मैले कहिले पनि त्यो एकदमै उ गहिरेर अनि एकदमै त्यो मनमा लिँदिनँ कि, किनभने केही चिज के मान्छेमा नि यस्तो हुन्छ क्या, हामीहरू सबैको कि बाध्यता हुन्छ कि रहर हुन्छ होइन, कि बानी हुन्छ के, यो तिनवटा कुरा हुन्छ है। यिनीहरूले मलाई गाली गर्ने भनेको बाध्यता होइन, यिनीहरूले गाली गर्ने भनेको रहर पनि होइन यिनीहरूको होइन, यिनीहरूले गाली गर्ने भनेको बानी हो के। अहिले यिनीहरूले मलाई गाली गर्ने भनेको बानी भएको छ कि यिनीहरू अब होइन काम गर्यो, कामबाट घरमा आयो, अब घरमा आएपछि रुममा आयो, रुममा आएपछि खानासाना खायो, अब सुत्ने बेला भयो, एक फरक गाली गरिदिउँ न त भन्यो। अनि यिनीहरूको चाहिँ यो दिनचर्या भएको छ के, मलाई एउटा टपिक, मलाई नै टपिक राखेर गाली गर्ने चाहिँ के। त्यही भएर कसैले यो उनीहरूको यो आदतै भएको छ के, यो चिजलाई म त्यही भएर म यसरी डिपली लिँदै लिँदिनँ के। अब म एक त मोहिनी म होइन, होइन, मेरो सात पुस्तासम्म मोहिनी नाम कसैको छैन। तिमीहरू सक्छौ भने मेरो रियल नाम खोज अनि रियल नामलाई गाली गर, अनि म एक्सन गर्छु तिमीहरूलाई। होइन भने त यो मोहिनी नाम त मेरो यहाँ मलाई चिनेको यतिकै चिनेकोहरूले मात्रै हो, मेरो रियालिटी त म त मोहिनी होइन नि त। त्यही भएर मलाई खासै यो कुराहरूमा म पर्दा पनि पर्दैन। यो पढ्नु भनेको चाहिँ यो त्यो कुहिरोको काग जस्तो हो के, कुहिरोमा काग अल्मलिन्छ नि त्यस्तै हो के, यतातिर जानु त्यतातिर जानु भनेको चाहिँ म चाहिँ कुहिरोको काग जस्तो हो के। त्यही भएर मलाई जानु नै छैन। तिमीहरू आफ्नो टाइम स्पेन्ड गर, तिमीहरू आफूले आफूलाई कसरी लिन्छौ कसरी गर्छौ त्यो तिमीहरूको पार्ट हो होइन। रात दिन गाली गरेको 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 भने तिमीहरू नै नेगेटिभ भाइब्स आउँछ, तिमीहरूलाई नेगेटिभ इनर्जी हुन्छ तिमीहरूको बडीमा, तिमीहरूको इर्द गिर्द तिमीहरूलाई नेगेटिभ भाइब्स हुन्छ। नेगेटिभ भइसकेपछि तिमीहरूको काम बन्दैन, तिमीहरूलाई रिस उठ्छ, तिमीहरूको फ्यामिलीहरूतिर पनि राम्रो इन्भाइरोमेन्ट हुँदैन। त्यो तिमीहरूको बानीले हो। आफ्नो बानी सुधार, सबै कुरा राम्रो हुन्छ। तिमीहरू अहिले डिप्रेसनमा जानु आँटेको छौ, तिमीहरूलाई एन्जाइटी, तिमीहरू प्यानिक भइसक्यौ, तिमीहरू सानो कुरा सहन सक्दैनौ। तिमीहरू आफै विचार गर न, तिमीहरूको पहिला र अहिले हेर, तिमीहरू पहिला र मलाई अहिले गाली गरिसकेपछिको मान्छे हेर, तिमीहरू आफूले आफूलाई नै एनालाइज गर के तिमीहरू को हौ अहिले कस्तो छौ भनेर के। तिमीहरू आफूले आफूलाई नै पनि कहिलेकाहीँ एकदम धिक्कार मान्छौ होला के। त्यो तिमीहरूले गरेको, तिमीहरूले त्यो गरेको त्यो रियाक्सन हो के। त्यही भएर म त केही भन्दैन, मलाई त केही असर पुग्दैन। त्यही भएर मैले अस्ति नै पनि तिमीहरूलाई साह्रै मलाई गाली गर्नु मन लाग्दो रहेछ, ल गाली गर्न त, ल कति तिमीहरूको भडास पोख, ल गाली गर, तिमीहरूलाई साह्रै मलाई गाली गर्नु मन लाग्दो रहेछ, म बिना त गाली गर्थ्यौ, ल मेरै अगाडि ल मलाई गाली गर्न न त, तिमीहरूलाई शान्त हुन्छ, तिमीहरूलाई खुसी मिल्छ भने ल गर भनेर म अस्ति एक दिन ब्रोडमा म चुपचाप लागेर बसेँ, तिमीहरूले मलाई दुनियाँ दुनियाँ गाली गर्यौ, तिमीहरूको मन शान्त भयो होला त?
त्यही हो, के भन्छ भन्दा पनि म कसरी जाने, म कस्तो छु, मैले के व्यवहार देखाउने, मैले के गर्ने भन्नेतिर जानुपर्छ होइन।
अझै होइन त्यस्तो।
अब को कसोले कसले के गर्छ डिपेन्ड्समा जाने होइन, होइन।
मलाई चाहिँ केही फरक पर्दैन।
सञ्जाल हो, सञ्जालमा अनेक किसिमका मान्छेहरू भेटिन्छन्, जुडिन्छन्, छुटिन्छन्, हरेक कुरा हुन्छ। त्यो कुरालाई चाहिँ आफूले आफ्नो साइडबाट चाहिँ मध्यनजर गरेर म कहाँ कति ठाउँमा म रङ भएँ, म राइट भएँ भन्ने कुरा आफैले आफैलाई बुझ्दै जानुपर्छ। यति भन्दै म यहाँबाट निस्किन चाहन्छु। Thank you so much, यो प्लेटफर्म दिनुभयो, बोल्ने मौका राखिदिनु भयो, बहिनीलाई धन्यवाद। मध्यरात भइसक्यो, अब बहिनी पनि सुत्नुपर्छ, रेस्ट गर्नुपर्छ है।
हाम्रो तल दिपकजीलाई देख्दैछु मैले है, welcome छ है दिपकजी।
ल नमस्कार दिपकजी, सन्चै हुनुहुन्छ होला है? हस् नमस्ते।
बिजी छु हुनुहुँदो रहेछ। हुन्छ हस्, हुन्छ हुन्छ दिपक, हजुर सधैँ यस्तै माया गरिराख्नु होला।
हस् thank you. हस्, एकदम माया धेरै सम्मान छ जति पनि यो ब्रडमा बस्नु भएको छ। शुभ विवानी।
साउन 15 खिर खाने दिनको सबैजनालाई शुभकामना। परदेशमा रहनुहुने या स्वदेशमा रहनुहुन्छ सबैजनालाई भन्दै बहिनीलाई बाई बाई, टेक केयर, सुत्नुपर्छ टाइममा है त। Miss you.
हस् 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 हस्, Thank you thank you.
हस्, thank you.
हजुर हस्। दिपकजी, आज खिर खाने दिन रे, हजुरलाई शुभकामना छ है खिर खाने दिनको। ल अब एकदम कस्तो गहिरो एकदम राम्रो कुराहरू भयो नि, यस्तो के यस्तो हुन्छ कि त्यही भएर अब के भन्ने, अब रातोको छेउमा बस्यो भने रातै भइन्छ होइन, त्यसको रिफ्लेक्ट आउँछ के होइन। अनि सेतोको छेउमा बस्यो भने त्यो सेतोकै रिफ्लेक्ट आउँछ नि त, कालोमा बस्यो भने आफू पनि कालो अन्धकारै भइन्छ के। त्यस्तै हो, राम्रो मान्छेहरूसँग यसरी राम्रो राम्रो कुरा गर्दा कस्तो राम्रो भाइब्स आयो होइन, बिहान बिहान चट्ट लाएर है। त्यही हो, अब यहाँ गाली गलौज गरेको भए भनिन्थ्यो, तितो मन हुन्थ्यो, यस्तो त नभने छि कस्तो बोलेको, यस्तो यो कुरा त नभनेको भए हुन्थ्यो होइन। तर अहिले कुरा गर्दाखेरि उहाँहरूले राम्रो राम्रो ओहो वा अँ है अँ वा अँ भनेर हामी कस्तो एक्साइटेड भयो होइन। त्यही हो के कुरा चाहिँ है। ल धेरै गहिरो कुरा अलिक गर्न पनि हुँदैन हौ। दिदी बोल्नुहोस्, म सुत्नु कि नसुत्नु हो? 4:30 भयो हौ आज त। भाइ बोल्नु है हजुर, कुल्ली काम गर्दैछु बिचरा।
दिदी अब सुत्नु, दिदी सुत्नु, अब आराम गर्नु, रेस्ट गर्नु दिदी, सुत्नु।
हुन्छ, आज नसुतिदिएको भाइ, म नसुत्ने हो आज।
हजुर।
आज नसुतेको। काममा हुनुहुन्छ दिपकजी? ल ल हस्, राम्ररी काम गर्नु होला। हजुरले कुल्ली काममा भन्नु मिल्दैन हो अरे।
ल ल दिदी, ल आराम गर्नु दिदी, आराम गर्नु, सुत्नु।
हुन्छ हुन्छ, सन्चै सबै ठिकै छ भाइ?
म ड्युटीमा छु। अँ ड्युटीमा छु दिदी, आरामै छु। सुत्नु सुत्नु, आराम गर्नु दिदी। हाम्रो नमस्ते दुवै दिदीले छाडा बोल्नु छाड्नु भएको कति 2 वर्ष 2 दिन भयो, ठिकै सुत्नु भएको अहिले।
ठाडो बोल्नु भयो कि 41:30 बजे ठोकिहाल्नुपर्छ है।
अँ ल, छाडा बोल्नु हुँदैन नि दिदीले, कहाँ सानो दिदीले छाडा बोल्नु, सुत्नु होला। हुन्छ दिदी, हुन्छ, आराम गर्नु दिदी, म नि ड्युटी छु, आराम गर्नु हस् दिदी।
हस् हस् हस्। ल ल हुन्छ हस्, ल म अब रोड बन्द गर्छु नि त है। दिपाजी हजुर फुर्सद हो? लेख्नु त फुर्सद हो हजुर? एउटा कुरा गर्नु थियो हौ। हस्, गुड नाइट, टेक केयर। नाइ गुड नाइट होइन, एउटा कुरा गर्नु थियो, फुर्सद हो? ए ल म कल गर्छु ल, एउटा कुरा सोध्नु पर्ने छ कि, अर्जेन्ट छ है। दिदी, शान्ति दिदी, प्यारी संसारकै प्यारी दिदी, ओ दिदी